नमस्कार, सन्दर्भ विचार रेडियो कार्यक्रममा स्वागत छ। म सुरेश इन्जु। समसामयिक विषयमा सो विषयका विज्ञ र सरकारवाला निकायसँग भलाकुसारी गर्दै समुदायमा जानकारी सम्प्रेषणका लागि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक दिन बिहान 8 बजेदेखि 8:30 बजेसम्म र दिउँसो 12 बजेदेखि 12:30 बजेसम्म र साँझ 9:30 देखि 10 बजेसम्म। रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्जको तरङ्गका साथै जनसञ्चार टेलिभिजनबाट पनि यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ। आजको सन्दर्भ विचार रेडियो कार्यक्रममा यति बेला एमसीसी सम्झौता खारेजीको लागि काठमाडौँको बानेश्वरमा जुलुस र धरना जारी।
देशघाती एमसीसी सम्झौता खारेज गर। देशघाती एमसीसी सम्झौता खारेज गर। एमसीसीका मट्यारहरू खबरदार।
ढुङ्गा मुद्दा, अश्रु ग्यास र गोलीसम्म चलेको परिवेशमा पनि एमसीसी सम्झौताका राष्ट्रहित विपरीतका सवालहरूमा शान्तिपूर्वक जुलुस र धरना दिँदै आएको नेमकिपाका नेता कार्यकर्ताहरूको धारणा आजको सन्दर्भ विचारमा प्रस्तुत गर्नेछौँ।
हामीले हिजो अस्तिदेखि सल्लाह गर्यौं, दफा दफा अध्ययन गर्दा दफा 2.7 मा अमेरिकी कानुन र नीतिलाई विरोध गर्न नपाइने भनेर लेखिएको छ।
एमसीसी सम्झौताको लिखत अध्ययन गर्ने जो कसैले पनि एमसीसी सम्झौतामा सहमत हुन सक्दैनन्।
साथमा महेश्वरी खेल मैदानमा जारी भक्तपुर कप फुटबल प्रतियोगिताको फाइनल शनिबार आयोजना हुने तयारीसँगै सो खेल मैदान क्षेत्रको सुनौतीका लागि भइरहेको तयारीबारे जानकारी प्रस्तुत गर्नेछौँ। र भक्तपुरका शिक्षाप्रेमी धुर्वनारायण जोन्छेका दुई कृति एकैसाथ हिजो विमोचन भएसँगै सोबारे साहित्यिक चर्चा पनि आजको सन्दर्भ विचारमा प्रस्तुत गर्नेछौँ।
आजका स्रष्टा धुर्वनारायण जोन्छेजीले जुन रचना गर्नुभयो त्यो पनि समाजसँग जोड्ने एउटा बाटो हो।
कार्यक्रम सुरु गरौँ। बिहिबार एमसीसी सम्झौता विरुद्ध कोटेश्वरदेखि बानेश्वरसम्म जुलुस र सभा गर्दै स्थगित संसदीय गतिविधि सहित सांसद प्रेम सुवालको भनाइबाट।
साथीहरू, हामी थाक्ने छैनौँ। एमसीसी सम्झौता खारेज नभएसम्म सारा नेपाली जनता हामी सडकमा उत्रनेछौँ। यो हामीले सुनाएको प्रधानमन्त्री शेरबहादुर देउवालाई हो। उहाँले सुन्नुपर्छ नेपाली जनताको यो आवाज। आज हामी भित्र गयौँ संसदमा र हिजो अस्तिदेखि हामीले समाचार सुन्यौँ, एमसीसी सम्झौताको अब छलफल हुन्छ, आज एक दिनमै टुङ्गिन्छ, आजै हुन्छ हुन्न हुन्छ, हुन्न हुन्न भन्ने टुङ्गिन्छ भन्ने कुरा हामीले सुन्यौँ। भित्र गयौँ, हेऱ्यौँ, त्यही तयारी थियो। तर हाम्रो यो जनताको आवाजले गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाले नै आजको बैठक स्थगित गर्नुपर्छ भनेर प्रस्ताव राखे। जनता उठ्नुपर्छ सडकमा देश बचाउनको निम्ति। जनता नै शक्तिशाली हो, कुनै प्रधानमन्त्री कुनै पार्टीको नेता शक्तिशाली हुँदैन। हामीलाई थाहा छ, हाम्रो सूचना मन्त्री यो एमसीसीमा हस्ताक्षर गर्नुहुने ज्ञानेन्द्र बहादुर कार्कीजीले हामीसँग दुई चार चोटि भन्नुभयो, मङ्गोलिया भन्ने देशले दुई दुई चोटि एमसीसीको पैसा खायो, हामीले किन नखाने रे? मङ्गोलिया कस्तो देश? मङ्गोलिया भन्ने देश अमेरिकी साम्राज्यको निम्ति गोर्खाली सेना जस्तो रहेछ। हामीले भन्यौँ अब हामी गोर्खाली सेना बन्दैनौँ बेलायत र भारतको निम्ति, सिङ्गापुरको निम्ति। यो एमसीसी भनेको नेपाललाई मङ्गोलिया जस्तै अमेरिकी साम्राज्यवादको गोर्खाली सेना बनाउने हो। त्यसैले यो खारेज हुनुपर्छ। हामीले उठाएको यही हो। प्रधानमन्त्रीज्यूले आज संसदमा यो छलफल नगर्ने स्थगित भनेर त भन्नुभयो, तर भोलि फेरि बैठक 1 बजेलाई बोलाइएको छ र त्यो बैठकमा हामीले यो पेश गर्न दिनुहुन्न र प्रधानमन्त्रीलाई हामी भन्दैछौँ यो पेश गर्नुहुन्न। मङ्गोलिया जस्तो अमेरिकी साम्राज्यवादको नयाँ गोर्खाली सेना अब नेपाल बन्न चाहँदैन। र त्यस्तै हामी मन्त्रीज्यूलाई भन्न चाहन्छौँ, कार्कीजीलाई, अरू अरू पनि धेरै देश छ एमसीसीको पैसा खाएका देशहरूको सरकारलाई जनताले चुनावमा हराएको। श्रीलङ्का दक्षिण एसियाकै देश हो, त्यहाँको सरकारले एमसीसी को पैसा ल्याउन खोज्यो, चुनाव भयो, त्यो चुनावमा त्यो सरकारको हार भयो, नयाँ सरकार आयो, नयाँ सरकारले एमसीसीलाई खारेज गरिदियो। खबरदार शेरबहादुर देउवाजी, चुनाव आउँदैछ, एमसीसीलाई छलफल गराउने हो भने नेपाली काङ्ग्रेसको पट्टासाप यो निश्चित छ र नेपाली जनताले गर्नै पर्छ पट्टासाप। एमसीसी ल्याउने प्रधानमन्त्रीलाई र उहाँको पार्टी नेपाली काङ्ग्रेसलाई हामीले जनताको तहबाट पट्टासाप गर्नै पर्छ। अर्को एउटा देश छ एल साल्भाडोर, त्यहाँको पनि दुईटा राष्ट्रपतिले अमेरिकाको चाकरी गरेर एमसीसी लागू गर्यो। तेस्रो पटक त्यहाँको जनताले एमसीसी ल्याउने सरकारहरूलाई घोक्रो ठ्याक पारिदियो। किन भन्दाखेरि यो एमसीसी को हामीले हिजो अस्तिदेखि सल्लाह गर्यौं, दफा दफा अध्ययन गर्दा दफा 2.7 मा अमेरिकी कानुन र नीतिलाई विरोध गर्न नपाइने भनेर लेखिएको छ। दफा 2.7 अमेरिकी कानुन र नीतिलाई उल्लङ्घन गर्न नपाउने। अमेरिकाले कुन कानुन बनाउँछ, कुन नीति बनाउँछ, हामीले समर्थन गर्न सक्छौँ? सक्दैनौँ। र यो सम्झौताको दफा 5.1 मा अमेरिकाको वर्तमान र भविष्यको ऐन कानुन र नीतिलाई विरोध गर्न नपाइने। भोलि बाइडेनको नातिले के बनाउँछ हामीलाई थाहा छैन, कुन कानुन हामीले विरोध गर्न नपाउने। त्यस्तो सम्झौता गर्न मिल्छ शेरबहादुर देउवाजीले? बाबुराम भट्टराईजीले सुरु गर्न मिल्छ? मिल्दैन। त्यसकारण अहिले भित्र सल्लाह गर्यौं, नेपाली कङ्ग्रेसका पनि केही सांसदहरू के गर्ने, प्रधानमन्त्रीले पेलिराखेको छ के गर्ने। खबरदार, हामी प्रधानमन्त्रीको मात्र मान्छे होइनौँ, नेपाली काङ्ग्रेसका सांसदहरूको पनि बुद्धि फिर्नुपर्छ। र त्यस्तै एमालेका सांसदहरूको पनि हामीले सल्लाह गऱ्यौँ के गर्ने, यो त एकदमै खराब छ, यो त हुँदै हुँदैन हो, यो एकदमै देशको सार्वभौमिकता पुग्ने सम्झौता हो यो एमसीसी सम्झौता। देशै नरहने, अमेरिकाको दास हुनुपर्ने, अमेरिकै साम्राज्यवादको गोर्खाली सेना हुनुपर्ने यो सम्झौता हामीले पास गर्नुहुन्न।
विश्व मानचित्रमा अमेरिकी विकास परियोजनाको रूपमा चिनिने एमसीसीका नकारात्मक प्रभावहरूबारे चर्चा गर्दै नेपालमा पनि यस प्रभाव पर्न नदिन एमसीसी सम्झौता खारेज गर्न नेमकिपाका नेता कार्यकर्ताहरूले नारा जुलुस लगाइरहेका छन्। बानेश्वरको पूर्वी भागमा बसेर एमसीसी सम्झौताको विरोधकै लागि अन्य दल तथा नागरिक समाज भने बानेश्वरको पश्चिममा नारा जुलुस र धरना दिँदै सुरक्षाकर्मीसँग जुधिरहेका छन्। यो परिवेशमा शान्तिपूर्वक तर्कसङ्गत रूपमा नेमकिपाका नेता कार्यकर्ताहरूले एमसीसीका रास्ताघाटहरूलाई यसरी कोत्याइरहेका छन्, सरकारलाई एमसीसी खारेजीको माग गरिरहेका छन्। गीत सङ्गीतको साथ वक्ताहरूको भाषणका केही अंश अबको प्रस्तुतिमा।
संसद र सरकार संसद भवनभित्र बस्ने गर्छन्। उनीहरूले गर्ने काम काने खुसी, उनीहरूले गर्ने काम षड्यन्त्रपूर्ण ढङ्गले हुने गर्छ भने यो जनताको संसदका माध्यमबाट हामी जनताको बिचमा व्यापक छलफल, जनताका मनमा लागेका कुराहरू जनताको मन मस्तिष्कलाई छुँदै हामी यो देशमा एमसीसी सम्झौता खारेज भएको खण्डमा नेपाल जनता स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न हुनेछन्। अन्यथा देशघाती सम्झौता कुनै पनि हालतमा नेपाल जनताको बिचमा स्वीकार्य हुने छैन। त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्छ भनेर हामी उद्घोष गरिरहेका छौँ। यो कुरा निरन्तर नेपाल मजदुर किसान पार्टीले आफूले जनताप्रतिको जिम्मेवारी वहन गर्दै, देश र जनताप्रतिको आफ्नो कर्तव्य पुरा गर्दै देशघाती सम्झौतालाई हामीले खारेज गर्नका लागि हामी लागिरहेका छौँ। त्यसको ज्वलन्त प्रमाण घाम जत्तिकै छर्लङ्ग छ। वास्तवमा एमसीसी सम्झौताको लिखत अध्ययन गर्ने जो कसैले पनि एमसीसी सम्झौतामा सहमत हुन सक्दैनन्।
देशलाई विदेशीको पाउमा चढाउने इतिहासका खलपात्र जनताको आवाज हो।
जनताको निरन्तर विरोधका कारणले पनि तिनीहरू डराएको हुन सक्छ एकातिर, तर फेरि पनि सङ्घर्षशील जनताले यो समयमा अझै हामी सचेत बनेका छौँ। हामीले 2053 सालको असोज 3 गते भुलेका छैनौँ। त्यति बेला पनि देशघाती महाकाली सन्धिका विरुद्ध दिनभरि न्यायप्रेमी जनताहरू सडकमा ओर्लेका थिए। माइती घरमा त्यति बेलाको संसद घेराउ गरिरहेका थिए। जनदबावको कारणले गर्दा त्यति बेलाको शासक दल अहिलेकै शेरबहादुर देउवा प्रधानमन्त्री त्यति बेला पनि हुनुहुन्थ्यो। संसद स्थगित गरियो भन्ने त्यति बेला पनि हल्ला भयो। जनताले अब जनताको दबावकै कारणले गर्दाखेरि अब महाकाली सन्धि संसदबाट अनुमोदन गर्दैन होला भन्ने ठानेको थियो, तर राति जनतालाई ढाँटेर छलेर सांसदहरूलाई खसी बोका जस्तै किनबेच गरेर रातको समयमा राष्ट्रघाती महाकाली सन्धि गरेको हामीले बिर्सेका छैनौँ। त्यसकारण सम्पूर्ण न्यायप्रेमी जनताहरू हामी फेरि पनि सचेततापूर्वक आन्दोलनलाई अगाडि बढाइरहेका छौँ।
संशोधनको नारा उठाउँछ भने त्यसले पनि अमेरिकी साम्राज्यवादको हित गर्दैछ, नेपाली जनतालाई ठग्दैछ भन्ने नेपाली जनताले बुझिसकेका छन्। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, यो देशघाती छ, हामी युद्धमा जान चाहन्नौँ, हामी शान्ति चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हामी भनिरहेका छौँ, यसमा कुनै संशोधन होइन, यो खारेजी हुनुपर्छ र ती दलालहरूको विरुद्ध पनि हामीले आवाज उठाउनुपर्छ। यो नेपालमा एमसिसीलाई छनौट गर्दाखेरि नेपाल भ्रष्टाचार उन्मूलनमा 70% दिएकोबाट पनि त्यहीबाट थाहा हुन्छ अमेरिकीहरू कति झुट बोल्छन्, कति ठग्छन्, कति फटा छन् भन्ने कुरा हामीले ट्रम्पको गतिविधिबाट पनि थाहा पाएका छौँ र अहिले बाइडेनको गतिविधि पनि त्यही अनुसार देखिँदैछ। त्यस कारणले गर्दाखेरि अमेरिकीहरूसँग नेपाली जनता, विश्वका सम्पूर्ण आफ्ना देशलाई माया गर्ने देशभक्त जनताहरूले अमेरिकी साम्राज्यवादको विरोध गर्नुपर्छ।
र हामीले याद गर्नुपर्छ साथीहरू, जबसम्म जनताले राजनीति गर्दैन तबसम्म भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका दलालहरू यो सिंहदरबारमा बस्नेछन्, यो संसदमा बस्नेछन्। साथीहरू, हामीले राजनीति गर्नुपर्छ। शासकहरूको राजनीति फोहोर हुन्छ नि, कालो हुन्छ, अँध्यारो हुन्छ, घिन लाग्दो हुन्छ, डुङडुङती गनाउँछ, त्यो कति लाज लाग्दो स्थिति छ। यिनीहरूको मुखमा हेर्दाखेरि दुई चार झापड हानम झन्ने हुन्छ मनमा, हुँदैन साथीहरू? हुन्छ। कति घिन लाग्दो छ शासकहरूको राजनीति। तर जनताको राजनीति सफा हुन्छ, जनताको राजनीति पवित्र हुन्छ, जनताको राजनीति उज्यालो हुन्छ, सेतो हुन्छ। हामी त्यही राजनीति गरिरहेका छौँ साथीहरू। त्यसकारण हामीले गर्व गर्नुपर्छ। हामीले कसैको दलाली गरेर खाएका छैनौँ। यो देशमा आफ्नो पसिना बगाएर खाएका छौँ। हाम्रा पुर्खाहरूले कसैलाई नक्कली तमसुक बनाएर लुटेका छैनन्, शेरबहादुरका बाबुहरूले लुटेका होलान्।
देशभक्त बुद्धिजीवीहरू पनि छन्, उहाँले पनि एउटा आँकडा निकालेको छ। यो एमसिसीका विद्युत परियोजनाहरू निर्माण गर्नको लागि जम्मा लाग्ने 30 अरब मात्र हो। 30 अरब रुपियाँमा बन्ने विद्युत परियोजना अहिले किन यति धेरै खर्च भइरहेको छ? यो हाम्रो चासोको विषय हो। हामीले खोज्नु जरुरी छ। देशभक्त नेपाली जनताले यसको हिसाब किताब माग्नु पर्दछ।
देउरालीको डाँडै डाँडा, जङ्गलैको काँडै काँडा, वीरताको पाइला चढाउला, भएला सै आखिरीमा नयाँ युग जन्माउला, भएला सै आखिरीमा नयाँ युग जन्माउला।
देश दुखिरहेको बेला जनता सडकमा आउँछन्, शान्तिपूर्वक विरोध धरना दिन्छन्, सरकारको ध्यानाकर्षण गराउँछन्, सरकारलाई गलत निर्णय हुनबाट बचाउँछन्। अहिले एमसीसीका बारेमा पनि नेपाली जनतालाई यस्तै भूमिका खेलिरहेका छन्। आज फाल्गुन 13 गते पनि संसद बस्दैछन्। एमसीसी पास गर्ने सरकारी दाउ छ। सत्तासीन दलहरूबीच छलफल बाक्लो छ। यसैबीच जनताको विरोध सभा र धरना जारी छ। यस विषयलाई एकछिन छोडेर मानसिक, शारीरिक र बौद्धिक विकास र मित्रताका लागि खेलकुदको महत्त्व दिन प्रतिदिन बढिरहेको छ। यसै प्रसङ्गमा कोरोनाको कहर बीचमा पनि विभिन्न क्षेत्रमा खेलकुदका गतिविधिहरू भइरहेका छन्। यसै सिलसिलामा गत फाल्गुन 8 गतेदेखि सुरु भएको भक्तपुर कप फुटबल प्रतियोगिताको फाइनल खेल भने अबको शनिबार हुने भएको छ। सोही दिन पुरस्कार वितरण गर्ने आयोजक भक्तपुर युवा टिमको कार्यक्रम रहेको छ। अहिले सो प्रतियोगिता भइरहेको क्षेत्र अर्थात् महेश्वरी खेल मैदान थप व्यवस्थित गर्न विभिन्न क्षेत्रबाट सुझाव आएको प्रसङ्गसँगै भक्तपुर नगरपालिकाका जनप्रतिनिधि ओकेश गवाङले सो खेल मैदान सुधारका योजनाका बारेमा दिनुभएको जानकारी अबको प्रस्तुतिमा।
अहिले जुन यहाँ दर्शकहरूको उत्साह र खेलाडीहरूको अनुशासित रूपमा खेलिएको देख्दाखेरि अहिले भक्तपुरको जुन फुटबलको खेल स्तर हामीले वृद्धि भएको हामीले अनुमान गरिरहेका छौँ। एक हिसाबले यो जुन चाहिँ युवाहरूलाई गलत बाटोमा नडोहोऱ्याइकन सही बाटोमा डोहोऱ्याउने र खेलको माध्यमबाट पनि युवाहरूलाई मनोरञ्जन प्रदान गर्ने उद्देश्यले जुन आयोजना गर्यो त्यसको निम्ति म भक्तपुर युवा टिमलाई हार्दिक अभिवादन गर्न चाहन्छु। अहिले यो उत्साहप्रद हो।
अब भक्तपुरमै पहिलो पटक भनौँ होइन, भक्तपुर कप फुटबल प्रतियोगिता आयोजना भएको छ, 16वटा टिम सहभागी छ। यो हरेक दिन भइरहेको प्रतियोगिता कस्तो लागिरहेछ?
अहिलेसम्म मैले सुनेको र मैले हेरेको खेलहरू सबै स्तरीय छन्। सबै खेलाडीहरू जुन हामीले उद्घाटन सत्रमा हामीले अपेक्षा गरेका थियौँ सबै टिमले अनुशासित रूपमा खेल्नेछन्, त्यसले आफ्नो सिपहरू उजागर गर्नेछन्, आफ्नो सिपलाई अझ अगाडि बढाउनेछन्, जसले गर्दाखेरि देशको लागि एउटा नाम राख्नको निम्ति योग्य खेलाडी बन्ने विश्वास हामीले लिएका छौँ। मलाई लाग्छ यो खेलबाट ती खेलाडीहरूले देशको निम्ति योगदान गर्न सक्ने वातावरण सृजना भएको अनुभव हामीले गरिरहेका छौँ।
यो खेल खेल्न आउँदाखेरि यहाँको वातावरण हेर्दाखेरि अझै यो खेल क्षेत्रलाई विकास गर्नका लागि यो फुटबल ग्राउन्ड चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर भन्छ नि होइन। यहाँ पहिला नगर खेलकुद समितिको संयोजक पनि हुनुहुन्थ्यो, के छ अब कसरी यो खेल क्षेत्रलाई अझ विकास गर्न सकिन्छ?
अहिले भक्तपुर नगरपालिकाले खेलकुदको विकासको निम्ति विभिन्न 6-7वटा खेललाई नियमित रूपमा अहिले पनि प्रशिक्षण दिएकै छन्। फुटबल पनि नियमित रूपमा प्रशिक्षण दिइरहेकै अवस्था छ भने भौतिक पूर्वाधारको विषयको हकमा भक्तपुर नगरपालिकाको जुन स्रोतहरू छन् त्यो स्रोतले म्याक्सिमम परिचालन गर्दा यो पूर्वाधार तयार गरेका हुन्। अझ हामीले यसलाई अन्तर्राष्ट्रिय स्तर बनाउनुको निम्ति सबै डिजाइन सम्पन्न गरेर पनि हामीले खेलकुद परिषदमा यहाँको डिजाइनहरू दिइसकेका छौँ भने अनि खेलकुद मन्त्रालय पनि त्यो बजेटको निम्ति हामीले अनुरोध गरेका छौँ। हामीले प्राप्त सूचना अनुसार अहिले त्यो विषयमा टेक्निकल रूपमा त्यहाँ छलफल भइरहेको हामीले सूचना प्राप्त गरेका छौँ। हामीले आशा गरेका थियौँ यो 78-79कै बजेटमा त्यो अन्तर्राष्ट्रिय स्तरकै खेल मैदानको निम्ति बजेट विनियोजन हुने आशा गरेका थियौँ, तर नेपाल सरकारले यसमा विशेष ध्यान दिन सकेन। वास्तविकमा हेर्ने हो भनेदेखि नेपाल सरकारले जुन भक्तपुरको निम्ति खेलकुदको पूर्वाधार विकासको निम्ति भौतिक पूर्वाधारको निम्ति आवश्यक बजेट कहिले पनि विनियोजन गरेको हामीले महसुस गरेका छैनौँ। यथार्थमा यहाँका खेलाडी सबैले त्यही महसुस गरेको अवस्था छ। मलाई लाग्छ अब आउने सरकारले त्यो गर्ने छैनन्। भक्तपुरलाई पनि एउटा खेलकुदको निम्ति एउटा राम्रो वातावरण बनाउनको निम्ति भौतिक पूर्वाधारको निम्ति सहयोग गर्ने नै छन्। पक्कै पनि अहिले जुन भक्तपुरले जुन खेलकुदको निम्ति मलाई लाग्छ एथलेटिक्समा होस्, टेबल टेनिसमा होस्, बुढीचालमै होस्, हरेक खेलमा जुन योगदान गरेको त्यसलाई चाहिँ मूल्याङ्कन गरेर भए पनि भक्तपुरको जुन मूल्याङ्कनलाई आधार हेरेर पनि यहाँको भौतिक पूर्वाधारको निम्ति नेपाल सरकारले यसलाई सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर, त्यसो भन्दा अब महेश्वरी खेल मैदान भविष्यमा कस्तो बन्दैछ, योजना के हो?
हाम्रो यो जुन अहिलेको लेन छ त्यो लेन चाहिँ करिब करिब 10 मिटर नपुग्छ अन्तर्राष्ट्रिय रूपमा अगाडि बढ्नको निम्ति। त्यसकारण हामीले यो जुन अहिले उत्तर साइडको चाहिँ महेश्वरी पिच छ त्यो महेश्वरी पिचको जाने बाटो छ त्यो बाटोलाई ब्लक गर्ने अनि त्यो बाटोलाई एउटा खोलाको छेउबाट पास गर्ने अनि यतापट्टि दक्षिणतिरको जुन अलि हाम्रो स्ट्रेट बाटो छ त्यसलाई पनि अलिक कर्भ गर्नुपर्छ भन्ने हाम्रो डिजाइनमा आएको छ। हेरौँ अब के कस्तो हुन्छ त्यो हिसाबले हामी अगाडि बढौँ। अनि जुन उताको जुन खेल मैदान छ त्यसलाई हाम्रो प्र्याक्टिसको निम्ति त्यसलाई उपयोग गर्नेछ।
भनेपछि अब अन्तर्राष्ट्रिय स्तरकै बन्दैछ यो महेश्वरी खेल मैदान।
हाम्रो प्रयास त्यही नै छ। अब नगरपालिकाको स्रोतले भ्याएसम्म हामी नगरपालिकाको स्रोतले बनाउनेछौँ भन्ने, यदि नगरपालिकाको स्रोतले नभ्याएको खण्डमा हामी सङ्घ र सरकारसँग हामीले अनुरोध गरिरहेका छौँ। मलाई लाग्छ उहाँहरूको सकारात्मक भूमिका हामीले पाउनेछौँ।
त्यसको लागि अब यो डिजाइन भइसक्यो हो कि अब योजना बनिसक्यो हो कि कसरी?
होइन, सबै डिजाइन हामीले कम्प्लिट गरिसक्यो। हाम्रो चाहिँ 5 चरणसम्म हामीले कम्प्लिट गरिसकेका।
हाम्रो खेलकुद परिषदमा पनि दुईचोटि हाम्रो मिटिङहरू भइसक्यो भने खेलकुद मन्त्रालयमा दुईचोटि मिटिङ भइसकेको भयो। नगरपालिकामा हामीले पटक पटक हामीले चाहिँ छलफल गरिसकेका छौँ भने हामीले यो खेलको यो मैदानको डिजाइनको निम्ति जुन खोपा इन्जिनियरिङ कलेज र खोपा कलेज अफ इन्जिनियरिङले चाहिँ हामीलाई टेक्निकल रूपमा सपोर्ट गरेको छ। त्यस आधारमा हामी यसले चाहिँ राम्रो बन्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ।
भनेपछि यो महेश्वरी खेल मैदान चाहिँ फुटबलकै लागि बन्छ कि अरू गेमहरू पनि हुन्छ?
होइन, यसमा बिचमा हाम्रो खुल्ला फुटबल मैदान हुन्छ नि, अनि साइड साइडमा इन्डोर गेमको निम्ति पनि हुनेछ।
भनेपछि बहुउद्देश्यका साथ बन्दैछ।
निश्चित बहुउद्देश्यका साथ बन्नेछ।
हजुर, अब यति बेला चाहिँ फुटबल प्रतियोगिता भइरहेको छ, भविष्यमा के कस्तो प्रतियोगिताहरू आयोजना गर्न सकिने अवस्था छ?
अब एउटा समयले बताउने कुरो हो। अब यहाँ खेलाडीहरूको चाहना, युवाहरूको चाहना के कस्तो हुन्छ त्यही आधारबाट हामी यसलाई अगाडि बढाउनेछौँ।
अब यसरी खेल प्रतियोगिता आयोजना गरेको मुख्य लक्ष्य उद्देश्य के हुन सक्छ?
अघि पनि मैले भने नि, युवाहरूलाई एउटा देशप्रति जिम्मेवार बनाउने, अनुशासित नागरिक बनाउने, आफ्नो समाजप्रति चाहिँ जुन आफ्नो प्रतिभा देखाउने, समाजमा एउटा प्रतिष्ठित व्यक्ति बनाउने कुरो नै हाम्रो जोड हो। मलाई लाग्छ जुन खेलकुदमा लागेका साथीहरूले त्यो कुराहरू पाउनेछन्।
भक्तपुरका शिक्षाप्रेमी ध्रुवनारायण जोन्छेले जीवनको उत्तरार्धमा आफ्ना दुई कृति लोकार्पण गरेका छन्। प्रज्ञा प्रतिष्ठानका प्राज्ञ एवं उपकुलपति जगमान गुरुङले हिजो भक्तपुरमा विमोचन गरेका हुन्। साहित्यले समाजका हरेक क्षेत्रको प्रतिबिम्बित मात्र होइन, इतिहासलाई जीवन्त राख्छ। त्यसैले स्थानीय भाषा, संस्कृति, जात्रा पर्व जस्ता आफ्नो सभ्यताको जगेर्ना आफैले गर्नुपर्छ भन्ने आशयका साथ प्राज्ञ गुरुङले भक्तपुर जिल्लाको ऐतिहासिकता र संस्कृतिका बारेमा गर्नुभएको प्रवचन अबको प्रस्तुतिमा।
जीवन भनेको के हो? जीवन भनेको लाइफ हो भन्छौँ, तर जीवन लाइफ होइन। जीवन शब्दको अर्थ लाइफ होइन। जीवन शब्दको अर्थ के हो त भने जीवको प्रत्याभूति हो जीवन। जीवको प्रत्याभूति हो जीवन। जीव के हो त? यो देहमा अन्तर्निहित चैतन्य, हाम्रो देहमा अन्तर्निहित चैतन्य त्यो हो जीव। त्यो जीवको प्रत्याभूति हो जीवन। अब जसको जीवत्व प्रचलित छ, उसले यो जगतलाई करुणाको दृष्टिले अवलोकन गर्छ अनि आफ्नो स्वतन्त्र अभिव्यक्ति प्रस्तुत गर्छ। र यो जीवन एक यात्रा, जीवन एक यात्रा अनि ध्रुवनारायण जोन्छे सरको अन्तर्चेतनाको प्रत्याभूति, त्यहाँबाट हामीले प्रेरणा लिन सक्नुपर्छ। अब पूर्व फाले पनि पश्चिम फाले पनि उहाँ कसरी जिउनु भयो त? उहाँको चाहिँ जीव स्थिर थियो, उहाँमा तृष्णा थिएन। अनि कवि शिरोमणि लेखनाथ पौडेलले तृष्णाको तुच्छ जालो मनबिच नभए जो मिल्यो सो उज्यालो, तृष्णाको तुच्छ जालो मनबिच नभए जो मिल्यो सो उज्यालो। र अब जीवन एक यात्रा अनेकलाई केले कभर गरे त? तृष्णामा अझिएको जीवन भनेको छ। तर जब मानिसको तृष्णा शून्यमा गएर विलय हुन्छ, जब तृष्णा शून्यमा गएर विलय हुन्छ, त्यसलाई बौद्ध धर्मको भाषामा सम्वरोदय भनेको छ। सम भनेको सुख, वर भनेको महान। जब तृष्णा शून्यमा विलयको अवस्था त्यो सम्वरोदय। वैदिक दर्शनमा त्यसलाई सच्चिदानन्द भनेको, सच्चिदानन्द। अब यो चाहिँ जीवनको प्रत्याभूति, यो चाहिँ नि तृष्णा गएर शून्यमा विलय भएको अवस्था। उहाँमा कुनै तृष्णा छैन। तृष्णा नभएको हुनाले उहाँको तृष्णा शून्यमा विलय भएको अवस्था हुनाले बाँच्न सक्नु, डोटी फाले पनि ताप्लेजुङ फाले पनि। त्यस कारणले हामीले बुझ्न पर्ने कुरा यो हो। उहाँको प्रेरणादायी जीवन काँडाकी फुल, काँडेघारीको यात्रा, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यो प्रेरणादायी दुई थुङ्गा फुल। अब ध्रुव मधुकर्मी सरले भन्नुभयो, हाम्रो उहाँ चाहिँ सहकर्मी हुनुहुन्छ, यो भक्तपुर अघि किराँतकालदेखिको सभ्यता, संस्कृति, भाषा को विकसित भइआएको ठाउँ यो। किराँतकालदेखिको भाषा, सभ्यता र संस्कृतिलाई यहाँको नेवार समुदायले अहिलेसम्म अक्षुण्ण रूपले जोगाएर राखेको छ।
अहिले नेपाल भाषामा भक्तपुरले ख्वप भनेर भन्यो। त्यो ख्वपको प्राचीन रूप के हो त? यहाँको लिच्छवीकालीन अभिलेखमा खोप्रिङ द्रङ्ग भनेको छ। खोप्रिङ द्रङ्ग। किराँत कालमा त यसलाई चाहिँ खोप्रिङ भन्दो रहेछ। खोप्रिङ भनेको संस्कृत भाषाको शब्द होइन, यो किराँत भाषाको शब्द हो। किराँत कालको जुन खोप्रिङ त्यो अहिले नेपाल भाषामा खोप। द्रङ्ग भनेको संस्कृत भाषाको शब्द। ठुलो विकसित बस्तीलाई द्रङ्ग भनेको छ। अनि हाम्रो भाषा कसरी मिलेको छ त? खोप्रिङ किराँत भाषाको शब्द, द्रङ्ग संस्कृत भाषाको शब्द। हाम्रो भाषा मिलेको छ, संस्कृति मिलेको छ। हाम्रो भाषाको संयोजन खोप्रिङ किराँत भाषाको शब्द, त्यसैलाई अहिले नेपाल भाषामा खोप भन्यो। द्रङ्ग भनेको विकसित ठुलो बस्ती, संस्कृत भाषाको शब्द। किराँत भाषाको शब्द र संस्कृत भाषाको शब्द मिलेको छ, किनभने नेपालको भाषाको प्रकृति, संस्कृतिको प्रकृति समन्वय छ। र यो भक्तपुर भनेको सृजनाको बस्ती हो, महानगर हो। तर कालक्रमले गर्दाखेरि अब यसको राज्य व्यवस्थाबाट उपेक्षित भयो वा जनता आफै सुशिक्षित जागरुक हुन नसके हो कि यो पछि परेको छ, त्यो कुरो पक्का।
साहित्यकार जोन्छेका कृतिमाथि साहित्यकार ध्रुव मधिकर्मी सहित अन्य वक्ताहरूको विश्लेषण पनि अबको प्रस्तुतिमा।
सबैले आफ्नो क्षेत्रबाट बसेर कार्य गर्ने हो, समाजलाई जोड्ने हो, समाजसँग नजिक हुने हो। आजका स्रष्टा ध्रुवनारायण जोन्छेजीले जुन रचना गर्नुभयो त्यो पनि समाजसँग जोड्ने एउटा बाटो हो। उहाँले निबन्धका माध्यमबाट, कविताका माध्यमबाट आफ्ना अनुभूतिहरूलाई जो व्यक्त गर्नुभयो भने समाजका विभिन्न पक्षहरूमाथि पनि उहाँले कलम चलाउनुभयो। उहाँका कृतिहरूमा भएका अनुभूतिहरू संसारमा, समाजमा आफूले जागिर खाँदा वा भोग्दाखेरिका यावत अनुभूतिहरूलाई यस कृतिमा व्यक्त गर्नुभयो। ती कृतिहरूका बारेमा अघि समीक्षक श्री तुयु काजीजीले व्याख्या गर्नुभयो। त्यसबाट पनि ध्रुवनारायणजीको साहित्यिक कार्यसँग हामी परिचित हुने अवसर पायौँ।
मास्टरको काम यति गाह्रो छ कि ठग्न नपाइने। बाध्य भएर परमाणु स्कुलमा जागिर पाएँ। त्यहाँबाट पनि सोर्स फोर्स कसले लगायो, ल्याब स्कुल किर्तिपुरमा हुर्काइदियो। अनि त्यहाँको ठुलो जेलमा त्यहीँ बसेँ। भक्तपुरदेखि किर्तिपुरसम्म धाउन गाह्रो, ल्याब स्कुलमा पढेँ गएँ। अनि मास्टरी पेसा मनै नपरेर यता केही पाइन्छ कि उता केही पाइन्छ कि भनेर हुँदा हुँदा बल्ल के खान गएको बुढी झोलमा डुबेर मरे जस्तै यता शिक्षामा आइयो। दिपायलमा जागिर पायो, यताउति भयो र काभ्रेमा आयो। यसकारण काभ्रेदेखि मलाई एकदम माया छ। जन्मथलो भक्तपुरमा पनि मेरो कर्मथलो काभ्रे भएकोले म काभ्रेलाई असाध्यै माया गर्छु।
यसभित्रका कविताहरू सबै म पढ्नेछु र अहिले म अगाडि रहेको एउटा कविता वाचन गर्ने अवसर पाएको छु। म कविता भन्नेछु। म प्रश्नवाचक कविता जिन्दगी के छ र, जिन्दगी के छ र, कहिले हाँसिदिनु पर्ने, कहिले रोइदिनु पर्ने, कहिले आफैले आफैलाई बिर्सी पनि दिनुपर्ने, यस्तै यस्तैमा समय बिताइदिनु पर्ने। जवानीको उन्मादमा कहिलेकाहीँ आफै पनि रितिनु पर्ने, कहिले कसैलाई माया प्रेम पनि गरिदिनु पर्ने, यस्तै यस्तै जीवन गुज्रँदै जान्छ। यतिले पनि चित्त नबुझे कहिलेकाहीँ केही लेखी पनि दिनुपर्ने, आखिर जीवन के हो र, कहिलेकाहीँ कर्तव्य पथमा लम्किदिनु पर्ने।
84 व्यञ्जन हुँदाखेरि पनि चटनी भनेर भन्छ नि, यसो एक थोपा मात्रै यहाँ राख्दाखेरि चट्ट आउने चटनी, त्यसले चाहिँ एउटा तरङ्ग पैदा गर्छ। त्यस्तो किसिमको हो कविता भनेको। तर यो गद्यात्मक पनि हुन्छ, पद्यात्मक पनि हुन्छ। यसमा धेरैजसो कविताहरू गद्यात्मक हिसाबमा छ, निबन्धात्मक जस्तो पनि लाग्छ। त्यो मिलायो एक सरर गऱ्यो भनेदेखि, सरर लेख्यो भनेदेखि, तर प्याराग्राफ प्याराग्राफ छुट्याएर एक एक लाइनमा लेख्यो भने त्यो कविता पनि हुन्छ, त्यसलाई गद्यात्मक भन्छ। त्यसैले यसमा चाहिँ उहाँले समय समयमा लेख्नुभएको जस्तो मलाई लाग्छ।
यिनै प्रस्तुतिका साथ सन्दर्भ विचार आजलाई यति नै। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्जको तरङ्गका साथै जनसञ्चार टेलिभिजनबाट पनि हरेक दिन बिहान 8 बजेदेखि 8:30 बजेसम्म र यसको पुनः प्रसारण दिउँसो 12 बजेदेखि 12:30 बजेसम्म र साँझ 9:30 देखि 10 बजेसम्मका साथै अन्य उपयुक्त समयमा पनि हेर्न र सुन्न सक्नुहुन्छ भन्दै यस कार्यक्रमप्रति यहाँको सल्लाह सुझावको अपेक्षाका साथ अहिलेको लागि कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।